यो कतिको फोहोर छ यहाँ हेर्नुहोस्। यो अपरेसन थिएटरको यो रुमभित्रको दृश्य हो। यसलाई स्टोर रुम जस्तै यो रुमलाई राखिएको छ। अब यहाँ बाहिरबाट हावाहरू आउनु हुँदैन, तर यो च्यातिएको पर्दामा टेप टालेको छ। यो दृश्य हेर्नुहोस्। थिएटर मलाई लाग्छ विश्व लेभलमा यो मात्रै होला। यो कुरामा मलाई गर्व छ। सप्तरी जिल्लामा अर्थात् हाम्रो जिल्लामा यति राम्रो अपरेसन थिएटर छ जुन विश्वमा कहीँ हुन सक्दैन। अपरेसन थिएटरको बारेमा एकजना चिकित्सकले आफ्नो नाम नखोल्ने शर्तमा हामीलाई भने, दिवाकरज्यू उता उपप्रधानमन्त्रीज्यू भाषण दिँदै हुनुहुन्छ, उपप्रधानमन्त्रीज्यूको भाषणका लागि सयौँ मिडियाहरू होला, तर तपाईँलाई म एउटा दृश्य देखाइदिन अनुरोध गर्दछु।
2 घन्टा पहिलेदेखि यता बन्द गरेको छ। यो सबै कामकाज जति छ बन्द गरेको छ।
किन बन्द थियो? किन बन्द थियो?
भिडियो एक्सरे भइरहेको छैन यता। पेसेन्टको हालत हेर्नुहोस्, पेसेन्ट यता छँदैछ, पेसेन्टको हालत हेर्नुहोस्।
2 घन्टा के होइन, 2 घन्टा भयो उपप्रधान तथा स्वास्थ्य मन्त्री आएको थियो, उहाँकै आगमनले यो काम बन्द थियो।
स्वास्थ्य मन्त्रीले चाहिँ भन्नु छ उपचार गरेर ल्याएको म गरिब मान्छे होइन, तर यता डाक्टर सुन्दैन।
मेसु सर यहाँ हेर्नुहोस् न, यो के भएको?
को हो यो?
यो ब्लड हेर्नुहोस् त, यो ब्लड के भएको?
भन्छ ल जाऊ।
कहिलेकाहीँ ब्लड दिने बेलामा ब्लड यता हुन्छ, त्यो ठुलो समस्या होइन।
त्यही त, कर्मचारी खोइ, स्टाफ खोइ?
उहाँले भन्नुभएको होइन, भन्छ कि जाऊ यताबाट।
म भर्खरै हिजो आएको हो। अब कुन कर्मचारी कहाँ छ त्यही बुझ्न मलाई।
सबैजना स्वास्थ्य मन्त्रीजीको पछाडि पछाडि हुनुहुन्छ र बिरामीको अवस्था हेर्नु। स्वास्थ्य मन्त्रीलाई एकजना बिरामीले यो भित्र रगत निस्किरहेको बिरामीले उहाँले मन्त्रीज्यूलाई गुनासो गरेका छन्, तर मन्त्रीज्यू अनुगमनमा व्यस्त हुनुहुन्थ्यो। मेसु पनि छैन, त्यहाँ कार्यरत कर्मचारीहरू पनि छैन। स्वास्थ्य यहाँ हेरौँ, यो दृश्य हेरौँ, इमर्जेन्सीमा सबैजना मन्त्रीको पछि पछि हुनुहुन्छ। कर्मचारीहरू माला लिएर वेट गर्दै हुनुहुन्छ मन्त्रीज्यूको। यहाँ यतापट्टि कर्मचारीहरू भने यतापट्टि नेता कार्यकर्ताहरू माला लिएर उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको स्वागतको प्रतीक्षामा हुनुहुन्छ। यो जिल्लाबाट किन हार्नु पर्यो उपेन्द्रजीलाई?
त्यो हार्ने कुरा अहिले नसोधौँ, त्यो सोध्ने बेला अहिले होइन। अहिले उहाँ मन्त्री भएर यहाँ आउँदै हुनुहुन्छ।
होइन, तपाईँ नेता कार्यकर्ताहरूले नै हराएको भन्छ।
होइन त।
जनमत पार्टी भन्दा पनि जसपाकै नेता कार्यकर्ताले उपेन्द्रलाई डुबायो। उहाँहरू हेर्नु, साना साना बालबालिकाहरूलाई अपरेसन भइसकेपछि यसरी बरन्डामा राखिएको छ। अब हामी उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी आएपछिको रिपोर्टिङमा थियौँ, तर यहाँ बिरामीहरूको गुनासो के भन्नुभयो भन्नुहोस् त?
उता भित्र लिएछ।
उहाँको ल आउनुहोस्, बन्द छ एकछिन, के भएको छ, के भइरहेछ हेर्नुहोस्। स्वास्थ्य मन्त्री हुनुहुन्छ, माइक र क्यामेरा हेरेपछि यहाँ व्यापक चारैतिर के भन्नुहुन्छ? स्वास्थ्य मन्त्रीजी उपेन्द्र यादवजी आउनु भएको छ, तपाईँलाई लाग्छ केही परिवर्तन हुन्छ यो अस्पतालमा?
के परिवर्तन हुन्छ? परिवर्तन कहिले हुन्छ? परिवर्तन त देखिरहेको छु कस्तो परिवर्तन भइरहेछ। सबै भ्रष्टाचारले भरेको छ।
के भन्नुहोस्?
अहाँ सब माइंड नहीं करो, लेकिन विकासको मानसिकता होके चाहिए। डॉक्टर आबै छै ओकर सम्मान करैके बदलामे है न, की कहि दै छियै अहाँ सब, की कए दै छियै, कोइ आबै लए नहि चाहे। हम करीब करीब 25टा डॉक्टर से बात केलियै जे ओहिठाम गजेन्द्र नारायणमे जाउ कही चलू कहि कऽ भैया राजीनामा लऽ लिअ, हम नहि जाउ, राजविराज तऽ नहि जाउ।
हेर्नुहोस्, तपाईँको उपचार यस अस्पतालमा हुन सकिएन भने के कारणले हुन सकेर लेखेर पुर्जी यो जनआवाज, महेश प्रसाद यादव, सतीश सिंह, डाक्टर सीके राउत। अब बुझ्नुभयो नि, यदि कसैको उपचार भएन भने चिठी लेख्नु पर्यो, लेख्न आउँदैन भने खै लेखक। जनमत पार्टीका अध्यक्ष सीके राउतजीसँग सहकार्य हुन्छ विकास निर्माणको काममा?
म त विकास निर्माण काममा जोसँग पनि सहकार्य गर्न तयार, तर विकासका लागि अगाडि बढ्नु पर्यो, बाधक बन्नु भएन, साधक हुनु पर्यो, सहयोगी हुनु पर्यो।
सायद आज मन्त्रीजीको आगमनले पनि होला एउटा पनि बिरामी तल छैन। अन्य दिन आयो भने यहाँ तल बिरामीहरूको चाप हुन्छ, तर आज एउटा पनि बिरामीलाई तल, यो डसना हेर्नु, यो डसना हेर्नुहोस्, यो डसनाहरू तलका बिरामीहरूको लागि हो, तर मन्त्रीज्यू आउँदाखेरि एकजना पनि बिरामी तल छैन। दर्शक पनि यो सप्तरीको क्षेत्र नम्बर 2 हो। निकै टक्कर र प्रतिस्पर्धा उपेन्द्र यादव र डाक्टर सीके राउतको बीच भएको थियो। ठुलो मतान्तरले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विजय हासिल गरेका थिए। यो यही क्षेत्र हो। आज उहाँ पर्सा 2बाट निर्वाचित हुनुभएको छ। अहिले नेपाल सरकारको उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवज्यू अहिले गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा अनुगमन गर्न आउनुभएको छ। यो निकै रोचक दृश्य सप्तरीको यो क्षेत्रबाट भेटिरहेको छ। यो अस्पताललाई रेफर सेन्टर भनिन्छ। दर्शकबिन, यहाँका जनताले कहिले पनि यो अस्पतालबाट कुनै सुख सुविधा पाएका छैनन्। यहाँ मात्रै आउने हो, सामान्य रुगाखोकीका बिरामीहरूलाई पनि यहाँबाट रेफर गरिन्छ। विराटनगर धरान जान बाध्य हुन्छन्। हुन त देशैभरिको अस्पतालहरूको यही अवस्था हो। प्राइभेट क्लिनिकहरूमा, प्राइभेट अस्पतालहरूमा उपचार गराउन बाध्य छन्। कर्जा लिएर होस् कि ऋण लिएर होस् उपचार गराउन बाध्य छन् नेपाली जनता। तर उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी योभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रालयका जिम्मा लिइसकेका छन्। उपप्रधानमन्त्रीज्यूको यो गृह जिल्ला पनि हो र उहाँको अहिले आगमन छ। यहाँ सयौँ नेता कार्यकर्ता हामी हेर्न सकिरहेका छौँ। सयौँ नेता कार्यकर्ताहरूमा उत्साह छ, उमङ्ग छ। अहिले डाक्टर सीके राउत सरकारमा छैनन्, उपेन्द्र यादव सरकारमा छन्। उपेन्द्र यादवले यो अस्पतालको लागि अथवा देशभरिका स्वास्थ्य चौकीहरूको लागि के कस्ता काम गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। आज उहाँको आगमन छ, यहाँ अनुगमन छ। त्यो अनुगमनको आज हामी स्थलगत रिपोर्टिङ गर्नेछौँ र केही प्रश्नहरू स्वास्थ्य मन्त्रीसँग पनि सोध्नेछौँ। हुनुहुन्छ रन्जु झा, स्वागत छ यहाँलाई मान्यज्यू।
त्यो त
आज स्वागत गर्न आउनु भएको छ है मन्त्रीज्यूलाई,
जिल्लाको नेता जे भए पनि हाम्रै जिल्लाको हुनुहुन्छ।
जिल्लाको नेता हो।
यसपालिको चुनावमा हारे पनि 12बाट जित्नु भए तापनि यो सप्तरीको हुनुहुन्छ।
त्यही त यो जिल्लाबाट किन हार्नु पर्यो उपेन्द्रजीलाई?
त्यो हार्ने कुरा अहिले नसोधौँ, त्यो सोध्ने बेला अहिले होइन। अहिले उहाँ मन्त्री भएर यहाँ आउँदै हुनुहुन्छ।
होइन, तपाईँ नेता कार्यकर्ताहरूले नै हराएको भन्छ।
होइन त
जनमत पार्टी भन्दा पनि जसपाकै नेता कार्यकर्ताले उपेन्द्रलाई डुबायो।
त्यो कुरा छुट्टै हो। अहिले उहाँ देशको प्रधान तथा स्वास्थ्य मन्त्रीको नाताले यहाँ आउँदै हुनुहुन्छ।
यही जिल्लामा तपाईँको पनि वासस्थान, यो अस्पताललाई रेफर सेन्टर भन्छ कि भन्दैन?
भन्दै थियो कुनै बेला, तर अब अहिले चेन्ज हुँदैछ।
अहिले भन्दैन, चेन्ज हुँदैछ, चेन्ज त भइसकेको छैन।
होइन, धेरै कुरा चेन्ज भइसकेको थियो, बिचमा फेरि केही कारणले भएको होला। म सभापति हुँदा त धेरै चेन्ज गरेको थियो।
तपाईँले बोलेको कुरा यो जिल्लाको मात्रै होइन, देशैभरिका जनताले हेरिरहेका छन्।
हेर्नुहोस् न, जनतालाई हेराउनैलाई म बोल्दैछु। रिफर अस्पतालमा अब रहँदैन यो अस्पताल, जो थियो त्यो चाहिँ होइन, बिचमा चेन्ज भइसकेको थियो, फेरि केही कारणले भएको होला, तर अब अहिले फेरि हुँदैन।
रहँदैन, तर अहिलेसम्म त रेफर सेन्टर पार्टी अध्यक्ष स्वास्थ्य मन्त्री भएपछि हुँदैन,
त्यो होइन, यहाँको मेसुले गर्ने हो, यहाँको एडमिनले गर्ने हो, यहाँको सबैले माथिबाट पनि म आफै सहयोगकर्ता हुँ, म त आफै सांसद हुँ।
तर माथिबाट पनि गर्न दिनुपर्छ नि। हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। स्थलगत रिपोर्टिङमा के पायो भने उपेन्द्र यादवज्यूलाई यहाँका जनताले भन्दा पनि उहाँकै नेता कार्यकर्ताले चुनाव हराए भन्ने आरोप पनि छ। यद्यपि हेर्छौँ आजको उहाँको अनुगमनले के कस्तो उपलब्धि दिन्छ, यो विषयहरूमा आज हामी केन्द्रित हुन्छौँ। कर्मचारीहरू माला लिएर वेट गर्दै हुनुहुन्छ मन्त्रीज्यूको। यहाँ यतापट्टि कर्मचारीहरू भने यतापट्टि नेता कार्यकर्ताहरू माला लिएर आफ्नो उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको स्वागतको प्रतीक्षामा हुनुहुन्छ। केही बेरमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको आगमन हुनेछ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको आगमन भइसकेको छ। घन्टौँदेखि प्रतीक्षामा रहेका नेता कार्यकर्ता कर्मचारीहरूको यो अवस्था हेरौँ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको आगमन भइसकेपछि नेता कार्यकर्ताहरूले यसरी उहाँको स्वागत गरिरहेको अवस्था छ। ए ठिक छ। जनतामा एउटा भ्रम के थियो भने उपेन्द्र यादवजी अब यो जिल्लाकोमा फर्केर आउनुहुन्न, यो जिल्लाको विकासहरू रोकियो, के छ अब विकासको कामहरू फेरि धमाधम सुरु हुनेछ?
अब रोकेर कहीँ रोकिन्छ।
दर्शकबिन, यति बेला हामी गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा छौँ, जहाँ उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी आउनुभएको छ र उहाँको कार्यक्रम उता चलिरहेको छ भने हामी बाहिर छौँ। यो हेर्नुहोस्, यो फर्स्ट अफको बिरामी अपरेसन भइसकेपछि बिरामीहरूलाई बरन्डामा यसरी राखिएको छ। भोलि गएर उहाँहरूलाई कुनै इन्फेक्सन भयो भने कसैले जिम्मा लिन सक्दैन। अपरेसन भइसकेपछि बिरामीहरू यसरी बरन्डामा, उहाँहरू हेर्नु, सानसाना बालबालिकाहरूलाई अपरेसन भइसकेपछि यसरी बाहिर राखिएको छ। अब अलि दृश्यहरू। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा अहिले उपप्रधान तथा स्वास्थ्य मन्त्री आउनुभएको छ। कर्मचारी नेता कार्यकर्ताहरूको संयोगको उपस्थितिमा उहाँलाई फुलमाला लगाइयो। उता कार्यक्रम भइरहेको छ भने हामी यहाँ आइपुगेका छौँ। यो दृश्य हेर्नुहोस्, अपरेसन थिएटर। अपरेसन थिएटरको बारेमा एकजना चिकित्सकले हामीलाई भने, दिवाकरजी उता उपप्रधानमन्त्रीज्यू भाषण दिँदै हुनुहुन्छ, उपप्रधानमन्त्रीज्यूको भाषणका लागि सयौँ मिडियाहरू होला, तर तपाईँलाई म एउटा दृश्य देखाइदिन अनुरोध गर्दछु, तर त्यसमा मेरो नाम नलिनु होला। एकजना डाक्टर साहबले भन्नुभयो यो अपरेसन थिएटर अहिले स्टोर रुममा परिणत भएको छ। अब डाक्टर साहबले यदि देखाइदिनु भयो भने भोलि गएर डाक्टर साहबलाई नै कारबाही, राम्रो काम गर्नेलाई त यहाँ कारबाही हुन्छ। यद्यपि उहाँले जनताको बारेमा चिन्ता व्यक्त गर्नुभयो। र यो दृश्य हेरौँ, यो अपरेसन थिएटर हो। अपरेसन थिएटरलाई स्टोर रुम जस्तै परिणत गरिएको छ। अपरेसन रुममा अहिले कोही पनि छैन। यहाँ हेर्नुहोस्, यो आज दृश्य सायद थोरै क्यामेराहरूमा देखिन्छ होला। यो दृश्य हेर्नुहोस्, यहाँ यो कतिको फोहोर छ। यहाँ हेर्नुहोस्, यो अपरेसन थिएटरको यो रुमभित्रको दृश्य हो। यसलाई स्टोर रुम जस्तै यो रुमलाई राखिएको छ। अब यहाँ बाहिरबाट हावाहरू आउनु हुँदैन, तर यो च्यातिएको पर्दामा टेप टालेको छ। यो दृश्य हेर्नुहोस्, यहाँ यो अवस्था हेर्नुहोस्, यो सिसाहरू फुटेको छ। तपाईँ सोच्नुहोस्, अपरेसन थिएटरको अवस्था यो छ। यो हेर्नुहोस्, यो कस्तो लागिरहेछ भने कुनै यो झिङ्गाहरू यहाँ घुमिरहेको छ। अब तपाईँ सोच्नुहोस्, यहाँ सरसफाइ छैन। अपरेसन थिएटरको अवस्था यो छ। यो दृश्य कुनै पनि यो देशको कुनै पनि अपरेसन थिएटर यस्तो हुँदैन।
कतिपय मान्छेहरूले देखेको हुँदैन अपरेसन थिएटर भने। आज हेर्नुहोस्, सप्तरी जिल्लाको अस्पतालको अवस्था देखाउँदैछु। यो निकै डरलाग्दो र चिन्ताजनक अवस्था हो। यस विषयमा कोही चुक्क बोल्दैन। उपप्रधान तथा स्वास्थ्यमन्त्री उपेन्द्र यादवजीको गृह जिल्ला सप्तरी हो। उहाँ अहिले अस्पतालमा कार्यक्रममा हुनुहुन्छ, तर यो थिएटरमा उहाँको अनुगमन हुन्छ कि हुँदैन? हामी अहिले माइक क्यामेरामा उहाँलाई अनुरोध गर्छौँ, एकचोटि यहाँ आएर हेरिदिनुहोस्। उहाँलाई अनुरोध गर्छु, उहाँ हेर्न आउनुहुन्छ आउनुहुन्न उहाँको विषय हो। यो हेर्नुहोस्, इक्विपमेन्टहरू कसरी राखिएको छ। यो सिसाहरू फुटेको छ, हावाहरू लिक छ। अपरेसन थिएटर भनेको चारैतिरबाट सिल हुनुपर्छ, सरसफाइको व्यवस्था हुनुपर्छ, तर अपरेसन थिएटरमा झिङ्गा घुमिरहेको छ। तपाईँ कल्पना गर्नुहोस्, यो स्टोर रुमभन्दा पनि खत्तम अवस्था छ। यहाँ तपाईँको हाम्रो परिवारको मान्छेहरूको अपरेसन हुन्छ। यो बेड हेर्नुहोस्, यो बेडमा रगतहरू त्यत्तिकै लागेको छ। किन यो बेडहरू चेन्ज हुँदैन? कहिले हुन्छ?
अब दिनदिनै हुन्छ।
यो दिनदिनै भएको छ।
यो त बेटाडिनको दाग हो।
यो दाग हो। अब अवस्था हेरौँ, यो बेडहरूको अवस्था हेरौँ। तपाईँ कल्पना गर्नुहोस्, मलाई त यो दृश्य देखाएरै अलिकति म आत्तिरहेको छु। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ हामी बिरामी हुन्छौँ र यदि यो अपरेसन थिएटरमा तपाईँको र हाम्रो अपरेसन भयो भने मलाई लाग्छ त्यो उपचार हुनुभन्दा अगावै केही दुर्घटना हुनसक्छ। यो दृश्यहरू हेर्नुहोस्, यो स्टोर रुमभन्दा पनि यो अपरेसन थिएटर मलाई लाग्छ विश्व लेभलमा यो मात्रै होला। यो कुरामा मलाई गर्व छ, सप्तरी जिल्लामा अर्थात् हाम्रो जिल्लामा यति राम्रो अपरेसन थिएटर छ जुन विश्वमा कहीँ हुन सक्दैन। यो दृश्य हेर्नुहोस्, यो अपरेसन थिएटरको दृश्य हेर्नुहोस्, यो इक्विपमेन्टहरू हेर्नुहोस्।
हमरा अलरेडी एहिना बहुत ही अथी प्रब्लम छै कि हम ऑर्थोपेडिक सर्जन छै, बुझलियै।
यो सबै यो कसरी यो हेर्नुहोस्, स्टोर रुम जस्तै सामानहरू फालिएको छ। यो दृश्यहरू देखाइदिउँ। यो अपरेसन थिएटर भित्रको दृश्यहरू कतिको क्लियर देखिएको छ। अब यहाँबाट तपाईँहरू अनुमान गर्नुहोला, यो स्टोर रुम जस्तै यहाँ सामानहरू थन्किएको छ। यो अपरेसन थिएटर हो। सम्भवतः सायद यो पहिलो मिडिया होला जुनमा तपाईँ यसरी अपरेसन थिएटर हेर्नुभयो। यो अपरेसन भइसकेका बिरामीहरूलाई निकै संवेदनशील मानिन्छ। उहाँहरूलाई सुरक्षाको दृष्टिकोणले विभिन्न उहाँहरूलाई हेर्नुहोस् यसरी राखिन्छ। यो बेडहरू, यो माथि हेरौँ, यो छतै फुटेर झर्ला कि त्यो हेर्नुहोस्, त्यो माथिको छत हेर्नुहोस्, त्यो छतबाट मान्छे त्यो यदि झऱ्यो भने त्यो बिरामीको टाउकोमा लाग्न सक्छ, त्यो सानसाना नानीहरू बच्चाहरू हुन्छ तिनीहरूलाई लाग्न सक्छ, तर कसैलाई ध्यान छैन। यो हेर्नुहोस्, यो बच्चाहरू, यो प्राय गाउँका किसानहरू गरिबहरू यो अस्पतालमा आउँछ। यो दृश्य हेरौँ, यो अस्पतालमा हेर्नुहोस्, यो बच्चाको दृश्य हेरौँ। अब यो अस्पतालमा यी बच्चाहरू कतिको सुरक्षित छ, यी आमाहरू कतिको सुरक्षित छ, तपाईँ आफै कल्पना गर्नुहोला।
अस्पताल के ई गजेन्द्र नारायण सिंह अस्पताल रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान के बेस छै, ताहि दुआरे कंस्ट्रक्शन एहिठामसँ पहिले शुरू करबै और ई बेस बना कऽ अब वो अगाडि बढ़तै और वो अगाडि बढ़ाबऽ के प्रक्रिया भी अब शुरू हो गेलै और आगे बढ़तै। लेकिन अब सब जगह कनि कठिनाइ तऽ आर्थिक होइ छै, आर्थिक बजट के अभाव के भी धीरे धीरे पूरा करैत आगे बढ़ैत जेतै। ई लम्बा लॉन्ग टर्म प्रोजेक्ट छै, एहिमे विशाल लगानी भी चाही और प्रोजेक्ट भी बहुत बड़ा छै। ताहि दुआरे अब मेडिकल के साइंसमे क्लास शुरू करऽके लेल ई बिल्डिंग जखन तैयार भऽ जेतै तऽ ओकर आधार शुरू भऽ जेतै एहिठामसँ, आ तब ओ बढ़ैत आगे बढ़ के वहाँ जेतै। एक तरफ, दोसर तरफ हॉस्पिटलके एक बेर हम आयल रहियै तऽ ओ मेयर साहबके साथ घुमै लए, एक कता देखलियै एकटा भैंस चरैत, ओहि एकटा सुगर चरैत। कहलियै की भेलै, केहन अवस्था छै, गेटो नहि रहै, कतै किछु नहि। और बेडमे जब देखलियै तऽ पूरा गन्दगी हॉल सबमे सब जगह भरल। तऽ ओहि अवस्थासँ ओकरा सफाइ कयल गेलै। आ ओहि कता मैटरनिटी भवन रहै, कनिक उठा कऽ छोड़ि देलकै, तऽ ओकरो ओ न बन पावे और ने ओ छोड़े, तऽ ओकरा लऽ कऽ फेरसँ बनाबऽ कार्य कयल गेलै। और अस्पताल धीरे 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 एक जे छै एक लेवलमे आबि चुकल, विशेषज्ञ सेवा सब भी उपलब्ध भऽ गेलै। लेकिन अहाँ सब माइंड नहि करब, लेकिन विकासके मानसिकतो होइके चाही। डॉक्टर आबै छै ओकर सम्मान करैके बदलामे है ने? की कहि दै छियै अहाँ सब, की कए दै छियै, कोइ आबै लए नहि चाहै, कोइ आबैए लए नहि चाहै छै। हम करीब करीब 25टा डॉक्टरसँ बात केलियै जे ओहिठाम गजेन्द्र नारायणमे जाउ कही, चलू कहि कऽ भैया राजीनामा लऽ लिअ, हम नहि जाउ, राजविराज तऽ नहि जाउ। ताहि दुआरे कनि मानसिकताके बदलऽ पड़त। विकासके लेल विकास प्रेमी मानसिकता सप्तरीमे खास कऽ राजविराजमे बेसी जरूरी छै, ताकि डॉक्टर सब नीक नीक डॉक्टर अबै, एहिठाम रुकै और सेवा प्रवाहित करै। ई वातावरण तऽ अपने सब बनबऽ पड़लै ने, कि बाजारमे सब वातावरण कीन कऽ लाबि कऽ तऽ नहि हेतै। एतेक काज अहाँ सब कऽ देबै तऽ ई अगाडि बढ़तै। दोसर, बहुत सारा डॉक्टर सब जे आयल छलाह सब करीब करीब चलि गेला। ई केकर कमी? एहिठामके समाजके है। कोइ दिना कोनो काण्ड कए देलक, कोनो दिना कोनो काण्ड कए देलक, तऽ डॉक्टर सब नहि रहत। डॉक्टर नहि रहत तऽ हॉस्पिटल केना बनत? आ तब जाके ओना प्राइवेटमे लाइन लागू। एहि प्रवृत्तिके परिवर्तन करऽ पड़त, है ने? अहाँ सब नीक वातावरण नहि देबै, नहि बनतै, सम्भवे नहि छै। तऽ ताहि दुआरे वातावरणमे कनि बदलाव लाबऽ पड़त, नम्बर एक। दोसर, डॉक्टर साहब भर्खर आबे केला अहाँके जतेक उपकरण आवश्यक पड़तै सब उपकरण उपलब्ध करा दियौ। डॉक्टर साहब लिस्ट बनाउ आ जे उपकरण संचालन नहि छै ओकरा संचालन भी कर दियौ, है ना? आईसीयू के बहुत जरूरी छै। एनआईसीयू लाइव के टेक्नीशियन समेत लाइव के एहिठाम जड़ान करू जरूरी छै। आ शुरुआत भेलै, डॉक्टर बिछा रहै, ओकरा साथ आबि कऽ एहिठाम जड़ान करबा कऽ डायलिसिस एहिठाम अब एकरा विस्तार करैके छै और आईसीयू सेवाके लेल एकरा भी एहिठाम उपलब्ध करायल जेतै। तकर साथ साथ और रामराजा प्रसाद सिंह के प्रोजेक्ट के आगे बढ़ाबऽके तैयारी भऽ रहल छै, एहि बेरसँ अगाडि बढ़ायल जेतै। अब एहिठाम तत्काल की छै कि नर्सिंग भवन तैयार छै, हैंडओवरो कयल गेल छै, है ने? बीएससी नर्सिंग और मिडवाइफ ई दूटा क्लास तऽ चलायल जा सकै छै। ओकर आधार कनिक जनशक्ति, कनिक हॉस्पिटल सेवेके एकरा साथ जोड़ि कऽ कनिक इक्विपमेंट कनिक एकरा करल जाय, तऽ एकरा सम्भवतः आबयवला सेशनसँ शुरू करैके तैयारी करल जाय। और अखनके गठन आदेशमे रामराजा प्रसाद सिंह के जे समिति छै ओकरा कोर्स बना कऽ इम्प्लीमेंट करैके अधिकार भी देल छै। ओकरा कोर्स निर्माण करै कऽ कऽ अगाडि बढ़ायल जाय। अखन अध्यक्ष जी काफी अनुभव छै हुनकर आ बहुत नीक डॉक्टर छथि बीपी के आईएचएस के, और इनकर ओहिठाम बहुत बढ़िया जगहमे बड नीक आमदनी, नीक आमदनियो रहै, कामो बहुत नीक, अवसरो बहुत बढ़िया होइ। जगहके छोड़ि कऽ एला, एहि चीजके ख्याल राखू, है ने? केओ छोड़ि कऽ एहि जगह एतेक नहि अबै छै,
पेसेन्टो बैठल छै लगे।
है ने? एला और ओ एहि जिलाके अछि, किछु करी कहि कऽ एला है, है ने? लेकिन एहिठामके वातावरण बिगाड़ि कऽ हुनका ई धूर व्यर्थे भेल, बरु बीपी के छै से ठीक रहे, हमरा कहै लए नहि आबै, है ने? है ने? डॉक्टर साहबके नहि आबऽ पड़ै जे हे हमरा ओतहि ठीक रहै, एहिठाम गलती भेल कए कऽ ई वातावरणमे हम नहि सकब कहऽके जखन वातावरण बनतै तऽ रामराजा प्रसाद सिंह प्रतिष्ठान अगाडि नहि बढ़ि सकतै। आब बढ़ेनाइ नहि बढ़ेनाइ एहिठामके हाथमे छै। ई वातावरण बनाना भी पड़त। वातावरण बनाउ, काज अगाडि बढ़त। और इक्विपमेंट सब जे छै सब इक्विपमेंट सब देल जेतै, मैन पावर भी जेतै। और अनुशासन, सर सफाई, अब तो बहुत स्वीपर होला तऽ क्लीन, नीट एंड क्लीन होबाक चाही, है ने? एकदम नीट एंड क्लीन होइ, हॉस्पिटलमे सर्विस पहुँचे। अस्पतालसँ तानि कऽ प्राइवेटमे लए जायवला एजेंटो सब बड्ड रहै छै, है ने? बेडो पर से बीमारी उठा के लए जाइ छै, है ने? एहिमे कनिक ध्यान दिअ पड़त, है ने? और डॉक्टर साहबके ओ छलाह रह, ओहो बढ़िआँ काज करैत रहै छल।
लेकिन हुनका अहूसँ बढ़िआँ जगह है ने, ओहिठाम आओर बढ़िआँ करैके जगह भी छै, अहूठाम छेबे करै, एहिठामके तऽ लोकले छै है ने। तऽ ताहि दुआरे जे छै से मेल करि कऽ करबै, अपने ओहिठाम सहयोग करैत रहबै है ने। तऽ से छै। तऽ ताहि दुआरे प्रतिष्ठानके कार्य और हॉस्पिटलके अपग्रेडिंग करैके कार्य और ई भवनमे की कतऽ अटकल छै देखबै, लेकिन भवन एहि बेरसँ अषाढ़ साउन तक आबैत आबैत अस्पतालके हस्तांतरणके अगाडि बढ़ी। एहिठाम ऊपरमे कार्डियो भवन करीब करीब तैयार छै,
ओहोमे कनि कनि बाँकी छै।
कनि कनि मनि बाँकी छै, 10 दिन काम करतै भए जेतै है ने।
तहिना छै।
तऽ एहिठाम कार्डियोके भी जे छै शुरुआत करी। कार्डियो किडनी ट्रांसप्लांटके लेल भी हमसब सोचल छी एहिठाम। और कार्डियोके लेल कैथ लैब भेला बादमे एकटा टीम एतै, जे टीम असिस्ट करैके लेल एहिठामसँ BPKIHS के टीम भी असिस्ट करत, सहयोग करत, आ गंगालाल के टीम भी एहिठाम सहयोग करत। ताहि दुआरे की छै कि हार्टके सम्बन्धमे या किडनीके सम्बन्धमे तत्काल एहिठाम भवन होइते अगाडि बढ़े के लेल प्रयास हमसब करबै।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीसँग संक्षिप्त कुराकानी गर्छौँ हामी। स्वागत छ यहाँलाई। आजको यो सप्तरी जिल्लाको अनुगमनलाई कसरी लिनुभएको छ?
धन्यवाद बाबु। यसलाई उपलब्धिपूर्ण बनाउने र वस्तुस्थितिको जानकारी लिने र यसलाई हल गरेर यो अस्पताल, यो प्रतिष्ठानलाई अवरुद्ध भएका कार्यहरूलाई यथाशीघ्र अगाडि बढाएर यसलाई चालु गर्ने एउटा अवसरको रूपमा यसलाई लिनुपर्छ।
तपाईँले यो अस्पतालमा यो पुर्याएको योगदानमा दुई मत छैन, तर गत निर्वाचनमा जुन परिणाम आयो यस पश्चात चाहिँ यस जिल्लाका जनताले के भनेका थिए भने अब उपेन्द्र यादवजी निकै निराश भइहाल्नुभयो, हामी अब उहाँ फर्केर आउनुहुन्न, यो जिल्लाको विकास निर्माणका कार्यहरू, यो अस्पतालहरू अब खण्डर बन्छ भन्ने अनुमान गरिएको थियो। कसरी लिनुहुन्छ यसलाई?
अब यो कुरा सही होइन भन्ने कुरा साबित भएन र आज
अब के यो अस्पतालहरूको जुन भवन निर्माणहरू भएको छ, यो हस्तान्तरण, यो अस्पताललाई रेफर सेन्टर पनि भनिन्छ।
सब अगाडि बढ्छ। अब भविष्यमा गएर धेरै राम्रो अस्पताल बन्नेछन्।
जनमत पार्टीका अध्यक्ष सीके राउतजीसँग सहकार्य हुन्छ विकास निर्माणको काममा?
म त विकास निर्माण काममा जोसँग पनि सहकार्य गर्न तयार, तर विकासका लागि अगाडि बढ्नु पर्यो, बाधक बन्नु भएन, साधक हुनु पर्यो, सहयोगी हुनु पर्यो।
भर्खरै हामीले यो अस्पतालको ओटी रुममा गयौँ। एकजना चिकित्सकले आफ्नो नाम नखोल्ने शर्तमा हामीलाई भने उपेन्द्र यादवजी आउनु भएको छ, एकचोटि अनुरोध गर्नुहोला कि ओटी रुमको निरीक्षण गरिदिनु पर्यो अहिले।
अब हेरिरहेका छौँ, जाँदैछौँ हामी यतैतिर।
ल यहाँ हेरौँ, यो दृश्य हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्। तपाईँको उपचार यस अस्पतालमा हुन सकेन भने के कारणले हुन सकेर लेखेर पुर्जी यो जनआवाज, महेश प्रसाद यादव, सतीश सिंह, डाक्टर सीके राउत। अब बुझ्नुभयो नि, यदि कसैको उपचार भएन भने चिठी लेख्नु पर्यो, लेख्न आउँदैन भने खै लेखक। अब प्रश्नहरू त धेरै छन्। अब यो दृश्य हेरौँ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको यो पहिलो भ्रमण यो जिल्लामा, यो उहाँको गृह जिल्ला पनि हो र चुनौतीहरूको सामना गर्छौँ र यो अस्पतालको अवस्थालाई परिवर्तन गर्छौँ भन्ने। सायद आज मन्त्रीजीको आगमनले पनि होला एउटा पनि बिरामी तल छैन। अन्य दिन आयो भने यहाँ तल बिरामीहरूको चाप हुन्छ, तर आज एउटा पनि बिरामीलाई तल, यो डसना हेर्नु, यो डसना हेर्नुहोस्, यो डसनाहरू तलका बिरामीहरूको लागि हो, तर मन्त्रीज्यू आउँदाखेरि एकजना पनि बिरामी तल छैन, भुइँमा राखेर उपचार गरिरहेको अवस्थाहरू धेरै देखिएका छौँ। स्वास्थ्य मन्त्रीज्यूलाई के भन्नुहुन्छ? के
स्वास्थ्य मन्त्रीले चाहिँ भन्नु छ उपचार गरेर ल्याएको म गरिब मान्छे होइन, तर यता डाक्टर सुन्दैन।
मेसु सर, यहाँ हेर्नुहोस् न, यो के भएको?
को हो यो
यो ब्लड हेर्नुहोस् त, यो ब्लड के भएको?
भन्छ ल जाऊ।
कहिले काहीँ ब्लड दिने बेलामा ब्लड यता हुन्छ, त्यो ठुलो समस्या होइन।
त्यही त, कर्मचारी खोइ, स्टाफ खोइ,
म भर्खरै हिजो आएको हो।
उहाँले भन्नुभएको छ होइन, भन्छ कि जाऊ यताबाट।
अब कुन कर्मचारी कहाँ छ त्यही बुझ्न मलाई
हो,
सबैजना स्वास्थ्य मन्त्रीज्यूको पछाडि पछाडि हुनुहुन्छ र बिरामीको अवस्था हेर्नु, यो रगत हेर्नुहोस्, कोही छैन।
तर यता कन्ट्रोल गर्न कोही छैन।
बिरामीले उहाँको आफन्ती, बिरामीको आफन्तले गुनासो राखेपछि
म मान्छे तर के गर्छ एकछिन, तर यिनीहरू के गर्छ बाहिरबाट रिपोर्ट तयारी गरेर ल्याउँछ। म गरिब मान्छे, अनि कति 17 चोटि गरिसकेको छ रिपोर्ट हेर्नुहोस् बाहिरको, अनि यता भित्र हाम्रोलाई छैन रे।
यो रगत हेर्नुहोस्, यो रगत हेर्नुहोस्। हिजो भर्खरै उहाँले मेसुको जिम्मेवारी पाउनु भएको छ। अस्पतालमा उहाँले व्यापक रूपमा सुधार गर्छु, एक महिनाभित्र परिवर्तन हुन्छ भनेर भन्नुभएको छ। के साँच्ची नै परिवर्तन हुन्छ?
साँच्चै परिवर्तन हुन्छ, तपाईँहरूको साथ चाहिन्छ।
30 दिनभित्रै परिवर्तनको अनुभूति हुन्छ?
30 दिन हुन्छ, त्यो हुन्छ हुन्छ हुन्छ, तर तपाईँहरूको साथ चाहिन्छ है। राजनीतिकरण हुनु हुँदैन, हुनु हुँदैन।
अस्पतालमा राजनीतिकरण हुनु हुँदैन।
यस
तपाईँहरूको पोजिटिभ धारणा जहिले पनि आउनु पर्छ, एक महिनाभित्रमा त्यो चेन्ज हुन्छ।
स्वास्थ्य मन्त्रीलाई एकजना बिरामीले यो भित्र रगत निस्किरहेको बिरामीले उहाँले मन्त्रीज्यूलाई गुनासो गरेका छन्, तर मन्त्रीज्यू अनुगमनमा व्यस्त हुनुहुन्थ्यो, मेसु पनि छैन, त्यहाँ कार्यरत कर्मचारीहरू पनि छैन। स्वास्थ्य यहाँ हेरौँ, यो दृश्य हेरौँ, इमर्जेन्सीमा सबैजना मन्त्रीको पछि पछि हुनुहुन्छ। यो दृश्य हेरौँ, यहाँ यो इमर्जेन्सी हो, यो इमर्जेन्सीमा तल भुइँमा उपचारहरू हुन्छ, तर आज स्वास्थ्य मन्त्री आएकै कारण यो पुरै क्लिन छ, नेट एन्ड क्लिन। यो अवस्थाहरू देखौँ, यो दृश्यहरू हेरौँ, यो त्यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो दृश्य हेर्नुहोस्। के भएको उहाँलाई, त्यो बिरामीलाई के भएको?
ड्रेस
होइन, यो छोपेको थियो के हात, अनि ब्लड यो टेप झिक उता भयो के निस्कियो, अनि मैले आयो उता भनेको, त्यसपछि क्यानुला चेन्ज गरेर अर्को नयाँ हातमा क्यानुला लगाएर फेरि ठिक गरिदियो।
अहिले हामीले यो दृश्य देख्यौँ, स्वास्थ्य मन्त्रीको अनुगमन भइरहँदाको दृश्य यो। यो स्वास्थ्य मन्त्रीज्यू अहिले अस्पतालमै हुनुहुन्थ्यो र स्वास्थ्य मन्त्रीज्यूको अनुगमन भइरहेकै क्रममा यो घटना घटेको हो भने कल्पना गर्नुहोस्, यदि स्वास्थ्य मन्त्रीज्यू आउँदा यो भएको छ भने यो अस्पतालको बारेमा बोल्नै परेन। हामी उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी आएपछिको रिपोर्टिङमा थियौँ, तर यहाँ बिरामीहरूको गुनासो के भन्नुभयो भन्नुहोस् त?
2 घन्टा पहिलेदेखि भिडियो एक्सरे बन्द गरिदिएछ यता। हामीहरू त्यो बिल सिल सबै कटाएर रेडी, बिल यहीँ छ।
कहाँ छ बिल?
ए बिल हेर्नु,
बिल छ, तर 2 घन्टा अगाडि नै भिडियो एक्सरे। यो हेर्नुहोस्, यो उहाँको ल आउनुहोस्, बन्द छ।
उता भित्र लिएछ।
एकछिन, के भएको छ, के भइरहेछ हेर्नुहोस्। स्वास्थ्य मन्त्री हुनुहुन्छ, माइक र क्यामेरा हेरेपछि यहाँ व्यापक चारैतिर के भन्नुहुन्छ,
मेरो ए दिवाकर दाजु, हमर गफ सुन्नु। हेलो, यहाँ सुन्नु न, हाम्रो चाहिँ यति टाइमदेखि होइन ब्लड तान्नको लागि भनिरहेको छु इमर्जेन्सीमा, तर बच्चालाई बिमार छ हेर्दैन यार, के हो यार समस्या यो?
के हेर्नुहोस्, उहाँ गर्भवती हुनुहुन्छ। यो दृश्य हेर्नुहोस्। तपाईँ के भन्नुहुन्छ, कति बेर भयो यहाँ बसेको?
2 घन्टा पहिलेदेखि,
2 घन्टा।
रिपोर्ट हेर्नु न।
तपाईँको परिवार?
2 घन्टा पहिले मेरो फ्यामिली हो।
एकछिन,
10 बजेदेखि यहाँ बसेको छु यहाँ।
अहिले उपप्रधान तथा स्वास्थ्य मन्त्रीजीको उद्घोषण तपाईँले गर्दै हुनुहुन्थ्यो कार्यक्रमको।
हजुर,
स्वास्थ्य मन्त्रीजी उता अनुगमन गर्दै हुनुहुन्छ, यता व्यापक गुनासो छ त किन?
होइन, व्यापक गुनासो होइन कि यता रिपोर्ट तयार भइरहेछ। रिपोर्ट अब 60-60वटा युएसजी गर्न एकजना रेडियोलोजिस्टले गरिरहेछ, त्यसको रिपोर्टिङ पनि गरिरहेछ। यी हेर्दै राख्नु भएको छ, उसको रिपोर्ट अब दिने हो, रिपोर्ट तयारी अवस्थामा छ, तयार गर।
अनि यो गुनासोहरू अहिले कहाँ माथि त आएन त मन्त्रीजी?
सर सबै स्टाफ कहाँ थियो? 2 घन्टा पहिलेदेखि यता बन्द गरेछ।
के भन्नुहुन्छ?
आउनुहोस् आउनुहोस्।
ल होइन होइन, सबैजना न होइन होइन, तपाईँ भन्नु,
2 घन्टा पहिलेदेखि यता बन्द गरेको छ। यो सबै कामकाज जति छ बन्द गरेको छ।
किन बन्द थियो, किन बन्द थियो?
भिडियो एक्सरे भइरहेको छैन यता। पेसेन्टको हालत हेर्नुहोस्, पेसेन्ट यता छँदैछ, पेसेन्टको हालत हेर्नुहोस्।
2 घन्टा होइन, 2 घन्टा भयो उपप्रधान तथा स्वास्थ्य मन्त्री आएको थियो, उहाँकै आगमनले यो काम बन्द थियो।
किन उहाँको आगमनले त काम बन्द नहुनु पर्ने, अनि त यति काम कसरी भयो त?
अनि 2 घन्टा किन बन्द थियो? त्यही त उहाँ त अहिले गर्दै हुनुहुन्छ नि, उहाँहरू 2 घन्टादेखि बस्नु।
होइन, रेडियोलोजिस्ट डाक्टर साहब एकजना हुनुहुन्छ, रेडियोलोजिस्ट डाक्टर साहब अहिले सिटीको रिपोर्ट गर्दै हुनुहुन्छ।
अब उहाँले
होइन, तपाईँ अहिले गएर हेर्नु, त्यहाँ रेडियोलोजिस्ट डाक्टर साहब सिटीको रिपोर्टिङ गर्दै हुनुहुन्छ। एकजना डाक्टर साहब यता अल्ट्रासाउन्ड पनि गर्नुहुन्छ, बिचमा गएर सिटीको रिपोर्टिङ पनि गर्नुहुन्छ। यता 60वटासम्म पेसेन्ट हुन्छ अल्ट्रासाउन्डको, 8-10वटा सिटीको रिपोर्ट, हिजोकै रिपोर्टहरू त्यहाँ बसिरह होला, उनीहरूको 2 बजेको टाइम रहन्छ होइन, उनीहरूको 2 बजेको
पेसेन्टको चाप त हुन्छ। ठिक छ, 2 घन्टा बस्नु भएको छ होइन?
हो 2 घन्टा।
टाइम रहन्छ, उनीहरूलाई पनि दिनु पर्यो।
स्वास्थ्य मन्त्रीज्यूले के भन्नुहुन्छ?
अब के स्वास्थ्य मन्त्रीज्यूलाई भन्नुहुन्छ? म
स्वास्थ्य मन्त्रीजी उपेन्द्र यादवजी आउनु भएको छ, तपाईँलाई लाग्छ केही परिवर्तन हुन्छ यो अस्पतालमा?
के परिवर्तन हुन्छ? परिवर्तन कहिले हुन्छ? परिवर्तन त देखिरहेको छु, कस्तो परिवर्तन भइरहेछ। सबै भ्रष्टाचारले भरेछ।
के भन्नुहुन्छ?
सुन्नुहोस्, सबै भ्रष्टाचारले भरेछ।
सर, पेसेन्टको स्थिति अनुसार रिपोर्ट दिनुपर्छ सर। जसलाई अलिक अब अप्ठ्यारो छ त्यसलाई अलिक छिटो गरेर दिनुपर्छ, किनभने अहिले मेरो पेसेन्ट हिजै 4 बजीदेखि उल्टी गर्न थालेको, अनि म डाक्नेश्वरी नगरपालिकाबाट म यहाँ आएको छु सर। अनि यहाँ म मेरो पेसेन्टलाई स्थिति अलिक खराब भइसकेको छ, मलाई अलिक छिटो गरिदिनु भने अनि उहाँहरूले हुन्छ सबै एकैचोटि दिन्छु भनेर।
बिरामीहरूको आफ्नै गुनासो हुन्छ, आफ्नै पीडा हुन्छ।